सहकारीका ठगी धन्दा र तिनका सञ्चालक बचतकर्ताको अर्बौं रकम कुम्ल्याएर कैयौं फरार छन्, कैयौं जेलको हावा खाइरहेका छन्। जसरी सहकारी डुबे अब त्यसै गरी केही ब्याङ्कहरू डुब्ने खतरामा छन्। वाणिज्य ब्याङ्कहरूको तुलनामा अहिले विकास ब्याङ्कहरू डुब्ने बाटोमा छन्। त्यसै मध्येको एउटा ब्याङ्क हो महालक्ष्मी विकास ब्याङ्क। ब्याङ्क डुब्ने खतरामा परेपछि बचतकर्ताको रकम समेत जोखिममा परेको छ। ब्याङ्कबाट सेवाग्राहीको पैसा समेत चोरिन थालेको तथ्य हामीले फेला पारेका छौँ।
महालक्ष्मी विकास ब्याङ्कमा तपाईँको खाता छ भने अब तपाईँ होसियार हुनुहोला। महालक्ष्मी विकास ब्याङ्कमा रहेको तपाईँको खाताबाट जति बेला पनि तपाईँको पैसा चोरी हुन सक्छ। दर्शकवृन्द, विगतमा कर्णाली विकास ब्याङ्क डुबेको जसरी यो ब्याङ्क पनि डुब्ने खतरामा परेको छ। महालक्ष्मी विकास ब्याङ्कले फर्जी खाता खोलेर सेवाग्राहीको खातामा भएको पैसा अरूकै खातामा ट्रान्सफर गर्ने गरेको भेटिएको छ। ब्याङ्कका सिइओ र शाखाका म्यानेजरकै संलग्नतामा सेवाग्राहीको पैसा यसरी हिनामिना गरेको भेटिएको हो। कुनै पनि ब्याङ्कमा खाता सञ्चालन गर्नको लागि प्रालीको सञ्चालक समितिको निर्णय, कर चुक्ता प्रमाणपत्र, प्रबन्ध पत्र र नियमावली र छाप अनिवार्य रूपमा ब्याङ्कमा पेश गरेको हुनुपर्दछ, अनि मात्र ब्याङ्कले खाता खोल्छ। तर महालक्ष्मी विकास ब्याङ्कको बानेश्वर शाखाका प्रबन्धक विकास रावलले कुनै पनि कागजात बिना नै केपी कन्स्ट्रक्सनको खाता खोलिदिएको छ। फर्जी खाता खोलेर महालक्ष्मी विकास ब्याङ्कले गएको पुस 25 गते केपी कन्स्ट्रक्सन एन्ड इन्टरप्राइजेस प्रणालीको नाममा जम्मा हुनुपर्ने चेक व्यक्तिको खातामा जम्मा गरेको भेटिएको छ।
को आदेश अनुसार तल कुरा भइरहेछ, उहाँले सेटलमेन्ट गर्न खोज्नु भइरहेछ, आएर मिलापत्र। जब त यो एउटा मेरो काण्ड होइन नि, यो त रङ बिरङको काण्ड हो नि। एउटा नक्कली खाता खोल्नु होइन, राष्ट्र ब्याङ्कले त यो ठुलो कारवाही छ नि। 5 दिन भइसक्यो आज मैले जाहिर दिएको, अहिलेसम्म मान्छे झिकाएको छैन। अब मलाई बार बार ब्याङ्कबाट आइरहेछ मिलापत्रको, म किन मिलापत्र गर्नु?
जहाँसम्म कि महालक्ष्मी विकास ब्याङ्कमा केपी कन्स्ट्रक्सन प्रणालीको खाता नै छैन। खाता नै नभएको कम्पनीको नाममा नक्कली खाता खोलेर ब्याङ्कका सिइओ दिपेश लम्साल र बानेश्वर शाखाका म्यानेजर विकास रावलले सेवाग्राहीको पैसा हिनामिना गर्न खोजेको भेटिएको हो। केपी कन्स्ट्रक्सन एन्ड इन्टरप्राइजेस प्रणालीलाई केएफ बिजनेस स्कुल प्रणालीले नेपाल इन्भेस्टमेन्टको मेगा ब्याङ्कको चेक नम्बर 3030333170050बाट रु 3 लाखको चेक 2081 पुस 25 को मिति राखी रकम ट्रान्सफर गरेको भेटिएको छ। उक्त चेक उक्त कम्पनीलाई थाहा नदिई यसरी नक्कली खाता खोलेर शाखाका म्यानेजर विकास रावलले प्रयोग गरेका छन्। यहाँ गम्भीर प्रश्न के उठ्छ भने यो ब्याङ्कले यसै गरी नक्कली खाता खोलेर यस्ता अवैध कारोबार कति गरे होलान् भन्ने गम्भीर प्रश्न उठेको छ। यो घटनाले ब्याङ्कको सिस्टममाथि नै निगरानी गर्नुपर्ने अवस्था सिर्जना गराएको छ। यस विषयमा अनुसन्धान गरी फर्जी कागजातका आधारमा नक्कली खाता खोलेर रकम सार्ने ब्याङ्कका शाखा प्रबन्धकदेखि प्रमुख कार्यकारी अधिकृतमाथि कारवाही गर्न माग गर्दै नेपाल राष्ट्र ब्याङ्क र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा 2081 माघ 2 गते उजुरी परेको छ। यसरी प्रहरीमाथि उजुरी दिएको भन्दै केपी कन्स्ट्रक्सन एन्ड इन्टरप्राइजेसका मालिकमाथि ती ब्याङ्कका सिओ सहितको समूहले पीडितलाई धम्क्याउने र हातपात गरेको समेत पीडितको भनाइ छ।
चेक त डिपोजिट मैले अचम्म माने, त्यो चेक डिपोजिट भयो कसरी, जबकि जुन एकाउन्टमा प्रालीको कुनै खाता नभइकन त्यो चेक एकाउन्ट पे चेक यताउति जाँदै जाँदैन, अनि कसरी गयो भनेर मैले त्यसपछि ब्रान्च म्यानेजर कहाँ गयो, होइन हामीले गऱ्यो, हाम्रो पर्सनल एकाउन्ट हुन्छ, हाम्रो ब्याङ्कको एकाउन्ट हुन्छ, त्यसबाट ट्रान्सफर गरेर मैले पैसा निकालेँ भन्ने उहाँहरूको ब्रान्च म्यानेजरको भनाइ होइन। त्यसपछि ब्रान्च म्यानेजर त्यहाँले अब तिमीहरूले जे गर्नु छ गर, मारिदिन्छु, धाकधम्की पुरै आयो, यहीँ जमिन मुनि गाडिदिन्छु, यो गरिदिन्छु भन्ने उहाँहरूको भनाइ आयो होइन।
ब्याङ्क म्यानेजरले तपाईँलाई धम्की दियो, मारिदिन्छु भनेर।
हो, हो, मारिदिन्छु गाडिदिन्छु भने। एउटा कम्पनीको संस्थाको खाता खोल्नु भएछ नि, एउटा संस्थाको खाता तपाईँ नक्कली कसरी खोलिदिनु भएछ भनेर मैले उहाँलाई सोधखोज गरेको। त्यसपछि रिकभरीको 8-10 जना मिलेर मलाई झातपात गर्न, गालीगलौज गर्न उहाँले तयारी हुनुभयो होइन, जे गर्नु छ गर, तिमीले यो गरिदिन्छु त्यो गरिदिन्छु। त्यही बित्तिकै मैले त्यहाँबाट प्रशासन आयो।
जहाँसम्म कि केपी कन्स्ट्रक्सनको ग्लोबल आइएमई ब्याङ्क र एनआइसी एसिया ब्याङ्कमा मात्रै खाता रहेको छ। ग्लोबल आइएमई र एनआइसी एसिया ब्याङ्कमा जम्मा हुनुपर्ने चेक महालक्ष्मी विकास ब्याङ्कमा कसरी पुग्यो? महालक्ष्मी विकास ब्याङ्कले फर्जी खाता खोलेर रकम सारेपछि ब्याङ्किङ प्रणालीको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठाएको छ। यसबारे बुझ्न हामी ब्याङ्कको केन्द्रीय कार्यालय दरबार मार्ग र शाखा कार्यालय बानेश्वरमा समेत पुग्यौँ। दुवै ठाउँ पुग्दा पनि ब्याङ्कका जिम्मेवार व्यक्तिहरू हामीसँग सम्पर्कमै आउन चाहेनन्।
जसले पनि बोल्न मिल्छ त, कसरी मिल्छ त त्यसरी जसले पनि बोल्नलाई ब्याङ्कको बारेमा? त्यसको लागि त तपाईँलाई जो पिआर अफिसर हुनुहुन्छ उहाँलाई हो, त्यो पनि केही कुरा आएपछि भन्ने हो कि अब अहिले भन्नुपर्ने प्रारम्भिक कुराहरू मात्र छ।
जे छ त्यही नै हो।
भनेपछि तपाईँकोमा केही आएको छैन त्यस्तो सिआइबीमा उजुरी गएको, तपाईँको चाहिँ ब्याङ्कमा गएको, ब्याङ्कमा गएको
त्यस्तो केही छैन, त्यस्तो भन्न मिल्ने कुरा छैन अहिले। अब मलाई पनि कति कुराको ज्ञान छैन होइन। तपाईँहरूले यसो गरौँ न, एउटा टाइम लिएर आउनुहोस्, म सिओसँग कुरा गरौँला।
फोनै उठाउँदैन बुढा।
हजुर सर, हजुर।
नमस्कार है, त्यो टाइम भएर विकास सर हुन्न
विकास सर त साइड जानुभएको छ, भर्खर निस्किनु भएको, टाइम लाग्छ होला उहाँ आउनुलाई।
हो र?
अनि
कसरी कन्ट्याक्ट गर्ने तपाईँलाई? उहाँको उपस्थिति नहुँदाखेरि कसरी मिडियामा यसो केही बोल्नु पऱ्यो भने त्यस्तो प्रक्रिया छ तपाईँको?
छैन छैन, त्यस्तो त केही छैन। ठिकै।
स्पोक्स पर्सन त छैन। अब स्पोक्स पर्सन त हाम्रो ब्रान्चबाट त हुँदैन, ब्रान्चबाट एरिया म्यानेजरै हुनु भइहाल्यो होइन।
हेडमै हेडहरूले ए।
सर त भयो कति 15 मिनट, 10-15 मिनट जति भयो होला।
त्यसको 10 मिनट जति भयो ठ्याक्क।
खाता नभएको ब्याङ्कमा नक्कली कागजात प्रयोग गरी खाता खोल्नु र चेक जम्मा गर्ने अपराध महालक्ष्मी विकास बैंकले गरेकोलाई कारबाही गर्न सिआइबीमा दर्ता गरेको उजुरीमा उल्लेख छ। उजुरीमाथि आवश्यक छानबिन अगाडि बढाइसकेको सिआइबीले जनाएको छ भने यता राष्ट्र ब्याङ्कले समेत यसबारे छानबिन थालिसकेको छ। ब्याङ्कमै यस्तो अपराधी कामले प्रश्रय पायो भने सर्वसाधारणको बचत सङ्कटमा पर्ने निश्चित छ। यस्तो कार्यमा संलग्न ब्याङ्कका शाखा प्रबन्धकदेखि सिओसम्मलाई कडा कारबाही हुनुपर्ने माग उठेको छ।